जसरी वस्तुभित्रको पदार्थ निकालेर न्युक्लियर वेपन बनाउँछ, न्युक्लियर एनर्जी निकालेर बिजुली घर चलाउँछ, त्यस्तै हामीभित्र पनि अन्तर्भूत शक्ति त्यसलाई निकाल्यौँ भने हाम्रो जिन्दगी यसरी कमजोर भएर बाँच्नु पर्दैन। हाम्रो जिन्दगी न हामीलाई रोगले सताउँछ, न हामीलाई दुःखले सताउँछ। शक्ति यति बढ्छ कि जे चाह्यो त्यो गर्न सकिने अवस्था आउँछ, जसको कारणले हामीले कमाउनु पर्यो भने जति पनि कमाउनु पर्यो सक्ने हुन्छ। आखिर सबैको पछाडि त एनर्जी नै हो, ऊर्जा नै हो। त्यही ऊर्जा निकाल्ने, त्यही शक्ति निकाल्ने विद्याको नाउँ कुण्डलिनी योग। फेरि पनि बुझ्नुहोस्, हरेक मान्छेभित्र शक्ति हुन्छ, जसरी हरेक पदार्थभित्र भएको शक्ति न्युक्लियर एनर्जी छ, त्यस्तै हरेक मान्छेभित्र पनि अपार शक्ति हुन्छ। त्यो शक्तिलाई निकाल्ने एउटा प्रविधि चाहियो, त्यो प्रविधिको नाउँ कुण्डलिनी योग। यसलाई उदाहरणबाट बुझौँ। पानीलाई हेर्नुहोस्, पानी भनेको हामी दिनदिनै खाइरहेको पिरहेको चिज भयो, नुहाइरहेको पानी, हामीले बिरुवामा पानी हालेर बिरुवा हुर्काइरहेको, यो हाम्रो अनुभव भयो। लुगा धुन्छौँ पानी, कपडा धुन्छौँ पानी, सबै पानीबाट। यो पानीको हाम्रो न्यूनतम प्रयोग भयो। यति पानीको प्रयोग त दिनदिनै गरिरहेका छौँ। तर त्यही पानी जब माथिबाट झर्छ र त्यसको मुनि एउटा टर्बाइन जोडिन्छ, अब पानी पानी बन्दैन भाइ, बिजुली बन्छ। फेरि पनि ख्याल राख्नुहोस्, ख्याल गर्नुहोस्, सामान्यतया ग्लासमा भरेर पानी खाँदा यसले करेन्ट त लाग्दैन, बिजुली त छैन यसमा, बहुत सिम्पल पानी हो। तर यो पानी माथिबाट झार्ने र तल चाहिँ टर्बाइन जोड्ने हो भने यो पानीले बिजुली ओकल्न थाल्छ। के ओकल्न थाल्छ रे? बिजुली। अब बिजुली भनेको के हो? सबैलाई थाहा भएको कुरा हो, तर यसको प्रयोग बताउँदैछु। बिजुली भनेको के हो त भने तपाईँलाई पानी तताउनु पर्यो भने बिजुलीको प्रयोग हुन्छ, यो सबैलाई थाहा छ। तताउनु भनेको हिटअप गर्नको लागि, पानी उमाल्नको लागि, खाना पकाउनको लागि बिजुलीको प्रयोग हुन्छ, यो त सबैलाई थाहा छ। तर त्यही बिजुली तताउनलाई होइन, अब त्यसको उल्टो चिस्याउनलाई, जसरी पानीलाई चिस्याउनु पर्यो, बर्फ बनाउनु पर्यो भने पनि प्रयोग हुने फेरि त्यही बिजुली हुन्छ। अब हेर्नुहोस् बिजुलीको चमत्कार, कतै यो बिजुलीले पानीलाई तताइदिन्छ, कतै यो बिजुलीले पानीलाई चिस्याइदिन्छ, तपाईँको आवश्यकता अनुसार काम गर्छ। बिजुलीको चमत्कार। अब यही बिजुली हाम्रो घरलाई उज्यालो पार्नको लागि यही बिजुली प्रयोग हुन्छ, हामी सबैले प्रयोग गरिरहेका छौँ। र यही बिजुलीबाट मोबाइल चल्छ, कम्प्युटर चल्छ, कल कारखाना चल्छ, अहिले त गाडीहरू चल्छ। यानि बिजुलीको प्रयोग, बिजुली भनेको शक्ति, त्यो शक्तिलाई गाडी चलाए पनि हुन्छ, मोबाइल चलाए पनि हुन्छ, पानी तताए पनि हुन्छ, पानी चिस्याए पनि हुन्छ, त्यसको मल्टिपल पर्पोज हुन्छ। You can do whatever you want to out of energy, using your energy. Energy भनेको कहाँ काम लाग्दैन भन्ने नै हुँदैन, सबै ठाउँमा एनर्जीको आवश्यकता पर्छ। क्यामेरा चल्छ त्यही एनर्जीबाट, ब्याट्रीबाट दिइरहेको हुन्छ, घडी चल्छ त्यही एनर्जीबाट, यानि दुनियाँ चल्छ एनर्जीबाट। हामी सबैले भोगेको कुरा। अब त्यो एनर्जी कहाँबाट निकाल्छ भन्नाले सिम्पल कुरा, धेरै स्रोतमध्ये एउटा स्रोत त पानी पनि हो। हेर्नुहोस् त पानी कति सोझो छ। यसलाई चाहिँ यो पानी खन्याएर त बिजुली त बल्दैन, यो पानी खन्याएर मोबाइल त चल्दैन, यो पानीले भात त पकाउँछ, तिर्खा त मेच्छ, तर तपाईँको क्यामेरा चलाउँदैन, तपाईँको मोबाइल चलाउँदैन, तपाईँको बिजुली बाल्दैन यो पानीले। यो पानीले बाल्छ, बिजुली बाल्छ, मोबाइल चलाउँछ, सबै गर्छ यो पानीले। कुन बेला गर्छ? यसलाई एउटा मौका दिनुपर्छ। त्यो मौका के? माथिबाट झर्ने मौका, अनि तल टर्बाइन चाहिँ जोड्ने मौका। माथिबाट पानी झरेर तलको टर्बाइनमा ठोक्यो भने उसले निकाल्ने बिजुली हुन्छ। बुझ्नुभयो है? पानीको प्रयोग त हामी दिनदिनै गरिरहेका छौँ, तर त्यो पानीले हामीलाई एनर्जी त दिँदैन, हामीलाई शक्ति त दिँदैन, त्यसले बिजुली बाल्दैन, त्यसले मोबाइल चलाउँदैन, त्यसले रेडियो बजाउँदैन, त्यसले टेलिभिजन खोल्दैन, तर त्यसले बिजुली निकाल्यो भने सबै काम गरिदिन्छ। त्यस्तै हामी मान्छे पनि यही पानी हौँ। हेर्नुहोस् त, यो पानी, यो पिउन त मिल्छ, धेरै काम लाग्दैन कि, पिउने, लुगा धुने आदि इत्यादि सामान्य काम, यो ऊर्जा निकाल्दैन। हामी सबैले पानी पिइरहेका छौँ। हामी सबै मान्छेको जिन्दगी पनि घर त चलिरहेको छ होइन, जागिर त खाइरहनु भएकै छ, पैसा त कमाइरहनु भएकै छ, स्वास्नीलाई लोग्नेलाई खुसी त पारिरहनु भएकै होला, छोराछोरी त जन्माइरहनु भएकै छ, हुर्काइरहनु भएकै छ। यति काम गरिरहेका छौँ हामीले, धेरै ठुलो महान काम गरिरहेका छैनौँ। हामी संसारमा कसरी बाँच्यौँ भने, हजुरहरू इङ्ल्यान्डमा बसिरहनु भएको छ, प्राय इङ्ल्यान्डमा, अब इङ्ल्यान्डमा जति जनसङ्ख्या छ अधिकांश मान्छे टेलिभिजनमा आउँदैन, टेलिभिजनले चिन्दैन अधिकांश मान्छेलाई, रेडियोमा नाम आउँदैन अधिकांश मान्छेको, चिन्दैन रेडियोले सामान्य मान्छेलाई। नेपालकै कुरा गर्दा नेपालमा 3 करोड मान्छे लगभग, त्यो 3 करोड मान्छेमा अधिकांश मान्छेको न रेडियोमा नाम फुकिन्छ, न टेलिभिजनमा उनीहरूलाई देखाइन्छ।
न अखबारमा छापिन्छ, राष्ट्रले चिन्दैन उनीहरूलाई। उनीहरू छ संसारमा, भात पनि खाइरहेको छ, सन्तान पनि हुर्काइरहेका छन्, काममा पनि कुदिरहेका छन्, तर राष्ट्रमा छ छैनै थाहा छैन। बस उदाहरण यही बुझ्नुहोस्, यही पानी बराबर काम त चलिरहेको छ भाइ पानीले थोरै थोरै, तर यसले बिजुली निकालिदिएको भए अजीब हुन्थ्यो नि, सबै काम बन्थ्यो नि। त्यस्तै हामी सबै मान्छेसँग त्यही पानी जस्तै शक्ति त छ, थोरै शक्ति छ। अनि त्यही पानीलाई टर्बाइनमा जोडेर माथिबाट खसाल्यौँ भने त्यो पानीले बिजुली ओकल्छ, त्यो बिजुलीले जे पनि काम गर्छ भन्ने मैले उदाहरण दिइरहँदा अब हामी मान्छेले जो शक्ति प्राप्त गरेका छौँ, थोर बहुत शक्ति, सन्तान जन्माउने शक्ति, परिवार चलाउने शक्ति, कुरा गर्ने शक्ति, यति त छ नि, तर महान कार्य गर्ने चाहिँ शक्ति छैन। महान कार्य गर्ने हामीसँग शक्ति छैन। यो गजबको कुरा छ। एकचोटि बिल गेट्सले के भनेका थिए भने, तिमी गरिब परिवारमा जन्म्यौ यो तिम्रो दोष होइन। यदि तिमी गरिब परिवारमा जन्म्यौ भने यो तिम्रो दोष होइन, तर तिमी गरिबै भएर मर्यौ भने यो तिम्रै दोष हुनेछ, किनकि संसारले त मौका दिएको हो, त्यो मौकाको सदुपयोग तिमीले गरेनौ, त्यसकारण तिमी गरिब परिवारमा जन्म्यौ, गरिब परिवारमा हुर्क्यौ र गरिबै भएर मर्यौ, किनकि संसारमा त पैसा बर्सिरहेको हुन्छ, तिमीले टिप्न जानेनौ। त्यसकारण गरिब परिवारमा जन्मनु, मूर्ख परिवारमा जन्मनु, कमजोर परिवारमा जन्मनु यो हाम्रो समस्या होइन, जन्माउनेहरूको समस्या हो। हाम्रो समस्या के त भने हामी गरिबै भएर बाँच्यौँ भने, कमजोरै भएर बाँच्यौँ भने, गाई गोरुको स्तरमै बाँच्यौँ भने यो त हाम्रो समस्या हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के त भने हामीले सबभन्दा बढी मान्ने मान्छे पैसाको मामलामा अहिले इलन मस्क सबभन्दा अगाडि छ, ज्ञान गुणको मामलामा बुद्धको कुरा गर्न सकिन्छ या जिजसको कुरा गर्न सकिन्छ या राम कृष्णको कुरा गर्न सकिन्छ। अब राम भन्नुहोस्, कृष्ण भन्नुहोस्, बुद्ध भन्नुहोस्, जिजस भन्नुहोस्, यी सबै मान्छेसँग दुई आँखा हुन्, यो त हामीसँग पनि दुई आँखै हो। इलन मस्क भन्नुहोस्, दुवै आँखा हो। 10 औँला हातका यिनीहरू, यी महापुरुषहरूसँग हामीसँग पनि 10 औँला, यिनीहरूसँग सबैसँग दुई खुट्टा, हामीसँग पनि दुई खुट्टा, यो त बाहिरको कुरा भयो। भित्र पनि त्यही हो, हामीसँग एउटा दिल हुन्छ, उनीहरूसँग पनि एउटा दिल हुन्छ। हामीसँग एउटा कलेजो हुन्छ, उनीहरूसँग पनि एउटै कलेजो हुन्छ। हामीसँग यो 3 पाउन्डको एउटा दिमाग हुन्छ, उनीहरूसँग पनि त्यही 3 पाउन्डको दिमाग हुन्छ। आन्द्रा भुँडी पनि उही। भनाइको मतलब हामीसँग जुन संयन्त्र छ त्यो संयन्त्र उनीहरूसँग भएको संयन्त्र उस्तै हो, तर त्यही संयन्त्र, त्यही दुईवटा आँखा प्रयोग गरेर उनीहरू अरबपति खरबपति बन्छन् भाइ। त्यही दुईवटा आँखा, ती 10वटा अम्ला गनेर उनीहरू अरबपति खरबपति राष्ट्रपति बन्छन् भाइ। उनीहरूको जिन्दगी रकेटको स्पिडमा माथि जान्छ। हामी गणेौला जस्तै घस्री घस्री बाँचिरहेका हुन्छौँ। हामी भनेको अधिकांश मान्छे दुनियाँको। Why? This is the question. क्या वाइ इङ्ग्लिसमा वाइ? किनकि ती महापुरुषहरू धनको मामलामा महापुरुष होस्, ज्ञानको मामलामा महापुरुष होस्, यी सबैसँग जे जे यन्त्र छ, संयन्त्र छ, हात गोडा मुख नाक कान, हामी सबैसँग त्यही हो। हाम्रो हात गोडा मुख नाक कानले खासै ठुलो कामै गर्दैन। हामीलाई त रेडियोले पनि चिन्दैन, हामीलाई त टेलिभिजनले पनि देखाउँदैन भाइ, हामी छैन बराबर, हामी त छ छैनै थाहा छैन राष्ट्रलाई। वाइ छन् त छ नि, मेरो छोरालाई गएर सोध्नु, म त छु नि उनको बाउ, मेरो श्रीमानलाई गएर सोध्नु, उन छन् त छ नि स्वास्नी, यति दुई चारजनाले मात्रै थाहा हुन्छ। थोरै काम लियौँ हामीले जीवनसँग, जसरी पानीको थोरै प्रयोग भए जस्तै यही छुपिरहेको शक्ति जो वस्तुभित्र छुपेको न्युक्लियर एनर्जी भने जस्तै, पानीभित्र छुपेको इलेक्ट्रिक एनर्जी भने जस्तै हामीभित्र कुण्डलिनी नामबाट शक्ति छुपेको छ। त्यो शक्ति कहाँ लुकेको छ त भन्नाले मूलाधार चक्र, जो पहिलो चक्र हो, जो हाम्रो पछाडिबाट हेर्दा यो पुछ्रे हाड जहाँ छ, हड्डी जुन छ पुछ्रे हाड, त्यसको ठ्याक्कै मुनि एउटा चक्र छ, एनर्जी सेन्टर छ मूलाधार। त्यहाँ त्यो एनर्जी लकअप भएर बसेको छ। त्यो एनर्जी ठ्याक्कै बिचमा शरीरको तल भाग र माथिल्लो भागलाई त्यो एनर्जीले विभाजन गर्छ, तल र माथि। अब तल गयो भने खुट्टा छ, माथि आयो भने गिदी छ। अब यो एनर्जी जो कुण्डलिनी एनर्जी हो, त्यो एनर्जी आएपछि त्यो एनर्जीको प्रयोग त थोर बहुत भइरहेकै हुन्छ। अनि त्यो एनर्जी हाम्रो कहाँ खर्च भइरहेको हुन्छ त भने पाँचवटा ज्ञानेन्द्रिय छ नि, आँखाबाट, मुखबाट, नाकबाट, कानबाट, अनि कहाँ पाँचवटा कर्मेन्द्रिय, हात भयो, खुट्टा भयो, मलद्वार भयो, गुप्ताङ्ग भयो, अनि मुख भयो। पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रियमा हाम्रो सबै शक्ति, कुण्डलिनी शक्ति, जीवन शक्ति त्यहाँ व्यय भइरहेको हुन्छ, क्षय भइरहेको हुन्छ, त्यहाँ लगानी भइरहेको हुन्छ। शक्ति त उत्पादन हुन्छ मूलाधारमा, तर त्यो शक्ति कहाँ गयो त भन्नाले हाम्रो इमोसनमा गयो, रिसमा गयो, रागमा गयो, द्वेषमा गयो, अनि घरेलु काममा गयो। त्यो एनर्जी सबभन्दा बढी आवश्यक कसलाई पर्छ त भन्नाले यो दिमागलाई क्या। त्यो शक्ति जम्मै शरीरले खर्च गरिदिएपछि कुण्डलिनी दिमाग चाहिँ भोको भयो, दिमागले शक्ति पाएन। दिमागलाई तपाईँले माटो सम्झनुहोस् उदाहरणको लागि, माटोमा एउटा गेडा बिउ चाहिँ खसालिदिनु भयो भने त्यसले सयौँ हजारौँ गेडा फर्काइदिन्छ माटोले, मल्टिपल हुन्छ। जसरी एउटा आँपको बिउ या लिचीको बिउ माटो मुनि धस्काइदिनुहोस्, माटोले के गरिदिन्छ? बिस्तारै चाहिँ हुर्काइदिन्छ, बिरुवा बनाइदिन्छ, बोट बनाइदिन्छ, फलाइदिन्छ फल, फुलाइदिन्छ फुल। हजारौँ फोल्डमा एउटा आँपको बिउ या कुनै बिउ माटो मुनि धस्केर मर्छ र हजारौँ हजारको सङ्ख्यामा त्यसले फर्काउने गर्छ। त्यस्तै हाम्रो यो शक्ति, यो कुण्डलिनी नामक शक्तिलाई, यो ऊर्जालाई, जीवन शक्तिलाई अब शरीरका अरू अङ्गमा पनि पठाउनु पर्यो, त्यो गइरहेकै हुन्छ। तर त्यसको प्रमुख भागलाई यदि स्पाइनल कर्डको माध्यमबाट या ढाडको माध्यमबाट, साधनाको माध्यमबाट त्यसलाई चढाउन सक्यौँ भने यो चढ्दै चढ्दै दिमागमा आएपछि अनि दिमागका बन्द भागहरू जो अहिले हामी थोरै दिमागको काम गरिरहेका छौँ, त्यो बन्द भागहरू त्यो खुल्न थाल्छ, त्यो खुल्न थाल्छ। हो, अनि हेर्नुहोस् चमत्कार जीवनको। ओहो, जीवनमा त यत्रो शक्ति आउँदो रहेछ, यत्रो आनन्द आउँदो रहेछ, ओहो यस्तो ज्ञान आउँदो रहेछ। सारा कुरा तपाईँको दिमाग खुल्दै गएपछि पहिलोचोटि जीवनमा बोध के हुन्छ? शक्ति, ज्ञान, आनन्द, प्रेम भनेको यो दिमागलाई मौका दियो भने यसले तान्दो रहेछ। अब च्याप्टर अलिकति चेन्ज गरेर कुरा भन्न चाहेँ। संसारमा सबभन्दा बढी मान्य धर्म सङ्ख्यात्मक हिसाबले अहिले पनि क्रिस्चियनिटी नै हो। नम्बर 1 संसारमा सङ्ख्यात्मक रूपमा सबभन्दा बढी अनुयायी भएको धर्म क्रिस्चियनिटी हो। सेकेन्ड नम्बरमा इस्लाम हो। मुसलमानहरूले मान्ने धर्म संसारको सबभन्दा बढी मान्छेले मान्ने धर्म हो। त्यसपछि बुद्धिज्म आउँछ अनि हिन्दुइज्म आउँछ। यसरी विभिन्न धर्महरूको श्रृङ्खला छ। तर नम्बर 1 के छ? क्रिस्चियनिटी। अब त्यो क्रिस्चियनिटी जसले धरतीमा सबभन्दा बढी मान्छेलाई प्रभावित गर्यो, त्यो जिजसको दर्शनले, त्यो मान्छेले त्यो ज्ञान कहाँबाट पायो? हामीले त ज्ञान पाउने तरिका स्कुल हो, कलेज हो, ट्रेनिङ हो, यही त हो, अनुभव हो। अनुभव हो, ज्ञान पाउने तरिका ट्रेनिङ हो, स्कुल हो, कलेज हो। तर उनी न स्कुल गए, न कलेज गए, न कुनै ट्रेनर कहाँ ट्रेनिङ लिए। Can imagine it? Question, यो क्वेसन आफैले गर्नुहोस् हजुरले कहाँबाट आयो ज्ञान? दुनियाँलाई चलाइराख्ने ज्ञान, दुनियाँलाई उत्प्रेरित गरिराख्ने ज्ञान, मोटिभेटेड गरिराख्ने ज्ञान कहाँबाट पाए त्यो ज्ञान? नम्बर 1। अब यो त जिजसको कुरा भयो। अब मुहम्मदको कुरामा आउँ। हजरत मोहम्मद जो इस्लाम धर्मका संस्थापक आजभन्दा 1500 वर्ष अगाडि। अनि यो मोहम्मद भनेको व्यक्तित्व जुन परिवारमा जन्मे त्यो परिवारले उनलाई एक अक्षर पनि पढायो। संसारको बादशाह, बेताज बादशाह बनेर अहिले पनि कायम छन्। कहाँबाट आउँछ हौ ज्ञान? कहाँबाट? कहाँबाट? That's the question. मोहम्मदमाथि मान्छेले पिएचडी गर्छन्, लाखौँले गरे, अहिले लाखौँले गर्नेछन्। जिजसमाथि लाखौँले पिएचडी गरे होलान्, गर्छन्। पिएचडी होल्डरहरू, पिएचडी भनेको एजुकेसनको उपल्लो शिखर, कहाँबाट आउँछ हौ ज्ञान? That's the question. अब वैज्ञानिकहरूले ज्ञान त एक्सपेरिमेन्ट गरेर ल्याउँछ। विज्ञान, साइन्स र टेक्नोलोजी भनेको गणितबाट र एक्सपेरिमेन्टबाट ल्याउँछ। तर यिनीहरूले त्यसरी ज्ञान त ल्याएका होइनन्। कहाँबाट आउँछ ज्ञान? अब सुन्नुहोस्, जब तपाईँको दिमागले शक्ति पाउँछ नि, जब यो कुण्डलिनी ऊर्जा एनर्जी माथि चढ्दै जान्छ, दिमागमा पुग्छ, त्यसपछि दिमाग खुल्दै जान्छ। सहस्रार चक्र भनिएको छ माथि। सहस्रार भनेको 1000, 1000वटा पेटल्स, पंखुडी, कमलको यस्तो दल जसमा 1000 पेटल्सहरू छन्, पत्रहरू छन्। 1000 पत्र भएको कमलको फुलको कल्पना हो, यो सिम्बल हो। यसरी फुल्दै जान्छ। भनाइको मतलब तपाईँको दिमाग पुरा रिसेप्टिभ हुन्छ, मानौ एन्टिना जस्तै। एन्टिना हामीले अलिकति अगाडि घर घरमा डिस्क एन्टिना, डिस एन्टिना देख्थ्यौँ, त्योभन्दा अगाडि तारको एन्टिना, पाइपको एन्टिना देख्थ्यौँ, पछि आएर डिस देख्यौँ। अहिले पनि ठुलो ठुलो कम्पनीहरूले त्यो डिस एन्टिना प्रयोग गरेको हुन्छ। यो डिस एन्टिनाको काम के हो?
यसरी फैलिएर बसेको हुन्छ। डिस एन्टिनाले के गर्छ, स्टेसनबाट प्रसारण गरेका प्रोग्रामहरूलाई क्याच गर्छ र हाम्रो टेलिभिजनमा ल्याइदिन्छ। बस हाम्रो दिमागले पनि जब शक्ति पाउँछ, शक्ति पाएपछि यो खुलेर डिस एन्टिनाको काम गर्छ यसले। अब यो डिस एन्टिना भयो। जब यो डिस एन्टिना हुन्छ त्यसपछि ब्रह्माण्डबाट ज्ञानलाई डाउनलोड गर्छ यसले। पढ्नु पर्दैन एक अक्षर पनि, खुसीको खबर। ट्रेनिङ श्रेनिङ केही लिनु पर्दैन, स्कुल कलेज जानु पर्दैन, डाउनलोड गर्ने हो क्या ज्ञान। That is Kundalini. अब यहाँ कुण्डलिनी यो जागरण भनिन्छ। त्यो कुण्डलिनी जागरण भनेको तल मूलाधार चक्रमा त्यहीँ घुमिरहेको चक्रमा त्यहीँबाट हात गोडा आँखा कान नाकले खर्च गरिरहेको ऊर्जा अब ढाडबाट स्पाइनल कर्डबाट त्यो एनर्जी चाहिँ सरर पास हुँदै त्यहाँ अरू चक्रहरू छन्, चक्रभेदन गर्दै गर्दै सहस्रारमा पुग्नु कुण्डलिनी जागरण। त्यसकारण कुण्डलिनी योगमा वैज्ञानिकहरूले जब रिसर्च गरे, अहिले पनि भइरहेको छ रिसर्च, त्यसले एउटा कुरा के पत्ता लगाएको छ भने, यो अर्को पाटोको कुरा, मान्छे 40 वर्ष कटेपछि, हामी जम्मै 40 वर्ष लगभग नागेपछि हाम्रो दिमागमा फोहोर जम्छ हौ अटोमेटिकल्ली। एउटा प्रख्यात फोहोरको नाम हो बेटा एम्लोइड्स। अनि त्यो फोहोर बेटा एम्लोइड बाहेक अरू 5वटा फोहोर छन्। ती फोहोरहरू दिमागमा जम्दै गएपछि सबभन्दा पहिलो लक्षण देखाउँछ मेमोरी लस। त्यो 40 कटेकाहरूलाई म मेरो पहिला जस्तो म सम्झनै सक्दिनँ, पढेको अहिले बिर्सिन्छु, मान्छेको नाम सोध्छु तुरन्तै बिर्सिन्छु, यो समस्या सुरु हुन्छ। सिधा हेर्दा तपाईँलाई यो सामान्य समस्या जस्तो लाग्छ, यो सामान्य समस्या होइन। किन तपाईँको मेमोरी फल्टर भयो या चाहिँ मेमोरी डाउन भयो भने तपाईँको दिमागमा अब फोहोरहरू ऐँजेरू पलाए जस्तै फोहोर पलाउन थाल्यो, फोहोर जम्न थाल्यो। त्यो फोहोरको नाम हो बेटा एम्लोइड, लगायत अरू 5वटा छन्, सर्च गर्नुहोस् नेटमा। मेमोरी फल्टर गर्नु अनि सिक्न गाह्रो पारिदिन्छ त्यसले। फोहोर जम्दै गएपछि केही नयाँ कुरा सिक्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, सम्झिँदै सम्झिँदै यतिमा कुरा टुङ्गिँदैन, यतिमा कथा सिद्धिँदैन। त्यसपछि हुन्छ के, त्यो फोहोरको मात्रा बढ्दै गएपछि डिमेन्सिया, यो ब्रेनको प्रब्लम सुरु हुन्छ। डिमेन्सिया, अल्जाइमर्स, बाउ नचिन्ने, आमा नचिन्ने, दाइ नचिन्ने, घर नचिन्ने, केही पनि चिन्दैन, अल्जाइमर्स। पार्किन्सन, हात गोडा चलाउन सक्दैन तपाईँले, बहुत मुस्किलले गोडा चलाउनु पर्ने हुन्छ, बहुत मुस्किलले जिब्रो चलाउन सक्ने हुन्छ, कसैको नाम भन्नलाई गरिरहनु पर्ने हुन्छ। यो जिब्रोको समस्या होइन पार्किन्सन, यो समस्या दिमागमा फोहोर जम्नुको कारणले हुन्छ। अनि हामी सबै उमेर नागेपछि जाने ठाउँ त्यही हो, गइरहेका छौँ हामीहरू। त्यहाँ दिमागमा फोहोरमाथि फोहोर जमेको छ। उदाहरणको लागि मैले भने, यदि मान्छेको नाम तपाईँले बिर्सन थाल्नुभयो, पहिला जस्तो सम्झन सक्नु भएन भने सुरु भयो फोहोर। अब एक दिन गएर धेरै फोहोर जमेपछि त्यसको अन्जाम के आउँछ? अब बाउ चिन्न छोडिन्छ, आमा चिन्न छोडिन्छ, दाइ चिन्न छोडिन्छ, बसेको ठाउँ पनि चिन्दैन। डिमेन्सिया, एल्जाइमर्स, पार्किन्सन, कतिलाई डिप्रेसन भइदिन्छ, कतिलाई एङ्जाइटी भइदिन्छ। सो अनि यसको मेकानिजम चाहिँ हामीले बुझ्नु पर्यो। दिमागमा जुन फोहोर जम्छ त्यो फोहोरलाई सफा गर्ने विभिन्न तरिका छन्। दिमागमा एउटा फ्लुइड हुन्छ, त्यसलाई सेरेब्रल फ्लुइड भनिन्छ। दिमागमा, यो दिमाग भयो, यसको चारैतिर पानी हुन्छ, सेरेब्रल फ्लुइड। अनि यो सेरेब्रल स्पाइन फ्लुइड हाम्रो ढाडदेखि लिएर टाउकोसम्म त्यो फ्लुइड चाहिँ बगिरहेको हुन्छ। त्यो बगेको फ्लुइडले नै फोहोरलाई, दिमागको फोहोरलाई सफा गर्ने हो। जति त्यो स्पिडमा बग्छ, जति त्यो एक्टिभेट हुन्छ, त्यति नै तपाईँलाई स्वस्थ राख्छ दिमाग। अब त्यो एक्टिभेट हुन छोड्यो भने अनि जम्मा हुन थाल्छ फोहोर। अब यसलाई यसरी बुझौँ, जसरी तपाईँको धारामा पानी कम कम आयो भने त्यसले टोयलेटकै फ्लसको उदाहरण लिँदा अझ राम्रो हुन्छ। फ्लस चाहिँ गर्दा पानी धेरै थोरै आयो भने त्यहाँ दिशा चाहिँ जाँदैन, ठोस ठोस त जान्छ अनि पातलो दिशाहरू बस्दिन्छ, त्यो बनाउन थाल्छ। अनि ठुलो धारा पानी झरर आइदियो भने सफा गरिदिन्छ, फोहोर जम्न दिँदैन टोयलेटमा। त्यस्तै दिमागलाई पनि त्यही सम्झनुहोस्, यो दिमागमा पनि पानी चल्नुपर्छ, त्यो पानीलाई सेरेब्रल फ्लुइड भनिन्छ, दिमागभित्र हुने सेरेब्रल स्पाइन फ्लुइड। त्यो पानीको धार जति कम हुन्छ त्यति त्यसले सफा गर्न सक्दैन। सफा नगरेपछि अनि मेन्टल डिफेक्ट्सहरू, मानसिक समस्यादेखि लिएर शारीरिक समस्या, ब्रेनको समस्या देखिन थाल्छ। अब यो फोहोरलाई हटाउने धेरै तरिका मध्ये एउटा गजबको तरिका भनेको कुण्डलिनी योगै हो। किनभने कुण्डलिनी योगमा के हुन्छ, जब साधना गरिँदै जान्छ, साधनाको डिपमा पुग्दै गएपछि शरीरमा कम्पन आउँछ आफसे आफ।
हठयोगमा आउँदैन त्यो, हठयोगमा यसो यसो गरेर यसो यसो गरेर त्यो कम्पन आउँदैन। ध्यानमा कसै कसैलाई आउँछ, तर कुण्डलिनीमा प्रायलाई आउँछ। पल्टेर गर्दा पनि आउँछ, बसेर गर्दा पनि आउँछ। पुरा शरीरमा झनननननन झननननननननन यो कम्पन किन आएको भन्नाले अब तपाईँको शक्ति जो अहिलेसम्म पाँचवटा इन्द्रियबाट, कर्मेन्द्रिय ज्ञानेन्द्रियबाट गइरहेको एनर्जी कुण्डलिनी साधनाको प्रक्रिया अगाडि बढ्दै गएपछि त्यो स्पाइनल कर्डमा चढ्न खोज्छ, त्यसलाई प्राणोत्थान भनिन्छ। त्यो चढ्न खोज्दाखेरि त्यसको त शक्ति हो, त्यो शक्तिले शरीरलाई हल्लाइदिन्छ, त्यसैलाई कम्पन भनिन्छ। अनि त्यो कम्पन आउँदा के हुन्छ, हाम्रो स्पाइनल कर्डमा रहने फ्लुइड, जसलाई सेरेब्रल फ्लुइड भनिन्छ भनेर भनिसकेँ, त्यो फ्लुइडलाई त्यो कम्पनले चाहिँ खुब चलाइदिन्छ, हलचल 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 गरिदिन्छ, जसको कारणले गर्दा अनि दिमागसम्मको फोहोरलाई त्यसले फाल्ने काम गर्छ। यो कुण्डलिनी जागरण होइन, तर यहीँबाट तपाईँको माइन्ड फ्रेस हुनु, मेमोरी राम्रो हुनु, सिक्ने ताकत आउनु, यो सबै कुरा चेन्ज हुँदै जान्छ। यो सुरुवाती हो यो दौड। त्यसकारण कुण्डलिनी योगले फाइनल्ली त कुण्डलिनीलाई यो दिमागमा ऊर्जा पुर्याएर तपाईँलाई महामानव बनाइदिने हो, तपाईँभित्रको भगवानलाई चिनाइदिने हो, त्यो फाइनल कुरा भयो। त्यसको लागि अलि समयको अभ्यास लाग्छ, तर त्यहाँ पुग्न अगाडि यसले गर्ने काम के त भन्नाले तपाईँको शरीरमा अहिले जति ऊर्जा छ त्योभन्दा कैयन गुणा शक्तिको अनुभव गराइरहन्छ तपाईँ। अनि त्यो शक्ति, किनकि यो साधना नै शक्ति साधना हो, अनि त्यो शक्ति बढिरह्यो भने अहिले जे जे रोकिएका काम, शक्तिको कम भएको कारणले आँट नआएर रोकिएका कामहरू त्यो गर्ने आँट आउँछ सुरु, यो सुरुका दिनका कुरा। अब अर्को कुरा, त्यो शक्ति आउँदा शक्ति मात्रै आउँदैन, अनन्त आनन्दको फिलिङ हुन्छ। केही नगरिकन पनि मलाई आनन्द आनन्द। मान्छेले जिन्दगीभर कमाउँछ, देशबाट विदेश जान्छ, घरबार बसाउँछ, परिवार बसाउँछ, हो, घुम्न जान्छ, मिठो मिठो खान्छ, तर उद्देश्य एउटै हुन्छ सबैको। मिठो किन खाएको? खुसी हुनुको लागि। बिहे किन गरेको? खुसी हुनको लागि। सन्तान किन जन्माएको? खुसी हुनको लागि। सबै हाम्रो क्रियाकलापको अन्तिम उद्देश्य खुसी हो। अनि त्यो खुसी पनि हर्मोनमा नै हुन्छ, एन्डोर्फिन्स जस्तो, डोपमिन जस्तो। त्यो हर्मोन टाउकैभित्र छ, गिदीभित्रै। जब तपाईँले त्यो कुण्डलिनी साधना गर्दै जाँदा त्यो हर्मोन मजाले एक्टिभेट भइदिन्छ, जसको कारणले एकातिर शक्ति आउँछ, अर्कोतिर आनन्दै आनन्द। हो, त्यसकारण कुण्डलिनीमा डुब्न सक्ने मान्छेले रक्सी खान च्वाट्टै छोड्न सक्छ। किनकि रक्सी किन खाएको उसले भन्नाले दुःख भएर खाएको हो। यदि उसलाई कुण्डलिनी एक्टिभेट भयो भने अब त्यो दुःख हुँदैन, उसलाई भित्रबाट आनन्द छ, रक्सी किन खाने? कति मान्छेको चुरोट छुट्दैन, गाँजा छोड्दैन, जाँड छोड्दैन। किन छोड्दैन त भन्नाले ऊ दुखी छ क्या, मानसिक रूपमा ऊ कन्फ्युज छ। तर भित्रबाट शक्ति आएर आनन्दित भयो भने उनका शत्रुहरू रक्सी होस्, जाँड होस्, चुरोट होस्, ऊ डुब्नु सक्नु पर्यो। डुब्यो भने भित्रैबाट आनन्द आउँछ, आनन्द आएपछि त्यो बाहिरका चिज चाहिँ चाहियो। सुरुका दिनमा शक्ति, आनन्द, अनि त्यसकारण मैले अघि पछिभन्दा बढी काम गर्न सक्छु। श्रीमतीलाई अघि पछिभन्दा बढी माया गर्ने ताकत आउँछ, श्रीमानलाई बढी स्याहार्ने ताकत आउँछ, श्रीमतीले स्याहारिरहेको हुन्छ। अहिले त शक्ति नै छैन, तर फेरि एकचोटि जवान भएको अनुभव हुन्छ। उमेर तपाईँको जेसुकै होस्, किनकि जवानीमा पनि त्यही थियो नि, शक्ति थियो, त्यसकारण त माया अलि बेसी बेसी गऱ्यौँ। आज माया कम भयो किनकि शक्ति नै छैन। सो अब फेरि फाइनल कुरा बुझ्नुपर्ने, 40 कटेपछि हामी जम्मै मान्छेको समस्या दिमाग फोहोर हुँदै जाँदो। शरीरको रोग त सबैलाई थाहा नै भएको कुरा भयो, भयानक रोग त अब दिमागको छ। मेमोरी डाउन हुँदैछ, भोलि आएर डिमेन्सिया लाग्ने हो कि, अल्जाइमर्स हुने हो कि, या पार्किन्सन हुने हो कि, या डिप्रेसन हुने हो कि, एङ्जाइटी हुने हो कि, के थाहा। त्यो सबैलाई रोक्न सकिन्छ कुण्डलिनीबाट। सो एकचोटि एआईमा गएर बेनिफिट अफ कुण्डलिनी योगा भनेर टाइप गर्नुहोस्, अनि यो सबै कुरा यो रिसर्च बेसमै आएका थुप्रै कुराहरू तपाईँले त्यहाँ छर्लङ्ग देख्न सक्नुहुनेछ। अनि अब कुण्डलिनी योगा यति भन्दा यसको एउटा समस्या पनि छ। त्यो समस्या के त भने सबभन्दा ठुलो समस्या कुण्डलिनी योगको, यो जहिले पनि गुरुको निगरानीमा गर्नुपर्ने साधना, यो रकेटको स्पिडमा जाने भएकोले यदि गुरुको निगरानी भएन भने यो अहिले नेट हेरेर पनि मान्छेले गर्न सक्छन् नि, त्यहाँ पनि थर्ड आई कसरी खोल्ने भन्ने प्रोग्राम कति छ कति छ है, कुण्डलिनी कसरी जगाउने भन्ने भिडियो कति हो, यसमा जानु हुँदैन। किनकि यहाँ छिर्नलाई त सजिलो हुन्छ, तर छिरेर तपाईँको शक्ति जागेपछि अर्को शक्ति नेगेटिभ जागेको हो कि पोजिटिभ जागेको हो, यो समस्या छ त्यहाँ। नेगेटिभ जागेको भए तत्काल रोक्नु पर्यो, किनकि नेगेटिभ शक्ति पनि जाग्छ। मान्छेभित्र राक्षस पनि छ, मान्छेभित्र भगवान पनि छ, दुवै त्यो राक्षस जस्तो एनर्जी एक्टिभेट भइदियो भने फेरि खुस्काइदिन्छ दिमागलाई। त्यसकारण तपाईँको शक्ति जाग्दा पनि यो पोजिटिभ जागेको हो कि नेगेटिभ जागेको हो भन्ने त गुरु चाहियो। त्यसकारण गुरुसँग, गुरुको सानिध्यमा गर्ने र गुरुसँग साधना गर्दै जाँदा कहाँनिर तलमाथि पर्यो त्यो चाहिँ चेक गराइरहनु पर्ने हुन्छ। अब पहिलाको जमानामा भए मान्छे गुरु कहाँ पुग्नलाई गुरु एकातिर हुन्छ, शिष्य अर्कोतिर हुन्छ, गाह्रो हुन्थ्यो। तर अहिले सजिलो के छ, हामी जुममा जोड्न सक्छौँ। तपाईँ इङ्ल्यान्ड बस्नुहोस्, हामी नेपाल बस्छौँ, त्यो दूरी त समाप्त भयो नि, देशको सीमारेखाको मतलबै भएन अहिले। यसरी साधना गर्दै जाँदा आएका परिवर्तनहरूलाई ठिक आयो कि गलत आयो कि हामी यहीँबाटै चाहिँ संवाद गर्न सक्ने हुन्छौँ। अतः अब यसको समअप गर्दाखेरि समरीमा भन्नुपर्दा यो सारा संसार विज्ञान अनुसार पनि ऊर्जा हो। त्यो विज्ञानले त्यो ऊर्जालाई न्युक्लियर एनर्जीको रूपमा निकाले। अध्यात्ममा पनि हामी सबैभित्र भगवान हुनुहुन्छ, त्यो मूर्तिमा होइन। त्यो मूर्तिको भगवान त मान्छेले बनाएको मूर्ति भयो, तस्बिरमा भगवान हुँदैन, त्यो मान्छेले बनाएको भयो। साँच्चैको भगवान शक्ति स्वरूप हुन्छ, त्यो शक्ति तपाईँ हामी सबैभित्र छ। अहिले त्यो सुतिरहेको अवस्थामा छ कुण्डलिनीको रूपमा। त्यही भगवानलाई, त्यही शक्तिलाई, आफूभित्रको भगवान, आफूभित्रको शक्तिलाई जगाउने, अनि त्यो शक्ति जति जति जाग्दै जान्छ त्यति त्यति तपाईँको जीवन आनन्दित, त्यति त्यति जीवन स्वस्थ सहज बन्दै जान्छ। र त्यो शक्ति यहाँ पुगिसकेपछि अनि तपाईँले पनि ब्रह्माण्डबाट डाउनलोड गर्नुहुन्छ ज्ञान। यो एउटा कोर्सले हुँदैन, it takes time. Practice गर्दै गएपछि अनि त्यो बेला तपाईँभित्रको गुरु जाग्छ, अनि तपाईँ पनि विकास आनन्दले जस्तै बोल्न थाल्नुहुन्छ। Thank you.